ओम शांति, ओम शांति, ओम शांति। आज का दिन हम सब के लिए बहुत बहुत भाग्यशाली दिन है, जबकि महालक्ष्मी विश्व राजन विश्व रानी जो लक्ष्मी नारायण थे, आज उस लक्ष्मी की धेरै धेरै सबको प्यार से स्नेह से जो दीपावली मनाई जा रही है, उसकी सबको बहुत बहुत बधाई हो, बधाई हो, बधाई हो। आज दीपावली का दिन है, दीपक जग रहे हैं घर घर में, टोल टोल में, जगह जगह में। ऐसे समय पर ही भगवान शिव बाबा ने भी अपने बच्चों की आत्मा की ज्योति जगाई है, जिस ज्योति जगने से आज इस परिवार में, अपने समाज में, अपने इस देश में, दुनिया में, घर घर में उजाला हो रहा है। ऐसे उजाले में मानव दुख से, अशांति से, अंधकार से बच रहे हैं। सो आज के दिन बहुत बहुत खुशी से, प्यार से, दिल से सब आज महालक्ष्मी की पूजा कर रहे हैं। घर की सफाई, कितनी टोल की सफाई, और साथ साथ हमें अपने मन की सफाई भी करनी है। सो किया ही है, कर ही रहे हैं। सो हमें अलिकति कुछ ना कुछ उसमें सफाई में शायद हमें सफाई मन की करने कम आती है शायद। उसका क्या प्रूफ है? अलिकति मन के भीतर अशांति होती है। जब मन सफा है, सुगर है, प्योर है, पावन है, शुद्ध है, तो अशांति का नाम निशान नहीं होना चाहिए। सो प्यारी लक्ष्मी माँ, उसे धेरै दया आती है, जिनका प्यार से प्रेम से सभी रोशनी कर रहे हैं, अंधकार में दीपक जला रहे हैं। आज के दिन सभी प्रेम से प्यार से मीठा मीठा खाना, मीठी मीठी मिठाई देवी को चढ़ाते हैं। सो आज का दिन बहुत बहुत हम सब के लिए भाग्यशाली है, बहुत उत्तम दिन है, जिसकी आज सभी देश विदेश सब जगह घर घर में एक दूसरे को बधाइयाँ देते, प्यार से मिलते, प्यार से मिलाते। महालक्ष्मी अथवा कोई चीज़ की भी, कोई स्वयं संपन्नता की कोई भी कमी नहीं रहेगी। घर घर में लक्ष्मी, महालक्ष्मी कहते, लक्ष्मी के हाथ से भी देखो कैसे वर्षा हो रही है। धन संपत्ति सर्व प्रकार से संपन्न है, जिसमें कोई मन के भीतर भी मांगने का ऐसा समय आता है जब संपन्न संपूर्ण होते हैं, मांगने की भी जरूरत नहीं होती है। लक्ष्मी सबको संपन्न कर देती है। जैसे लक्ष्मी धन की देवी है, जैसे दुर्गा है, जैसे शीतलाई हैं, जैसे काली है, जैसे जगदम्बा है, ये सब देवियाँ जब इस संसार में प्रकट होती है तो सर्व प्रकार की दुख, शांति, रीस, द्वेष सब समाप्त हो जाता है। इसलिए बहुत बहुत प्यार से प्रेम से ये हमारी लक्ष्मी आमा है। लक्ष्मी अपने बच्चों को संपन्न संपूर्ण देखना चाहती है। इसीलिए हम ऐसा अपना कर्म करें, ऐसा हम अभी अपना बीज रोपें, जैसा कर्म वैसा फल। तो अपने मन के भीतर ही सर्व आत्माओं के प्रति, सब मानव के प्रति शुभ भावनाएं रखें, शुभ भावनाओं का दान देना, शुभ भावनाओं का उन्हें श्रृंगार करना, शुभ भावनाओं का प्रेम से प्यार से उनके साथ व्यवहार में आना, ऐसा होने से लक्ष्मी माँ सदा हमसे संतुष्ट रहती है, संतुष्ट रहेगी। और बहुत आप सभी प्यार से इसको मना रहे हैं। अपने नेपाल में तो घर घर में दीपक जग रहा है, घर घर में महालक्ष्मी का वरदान है। सो संपन्न संपूर्ण बनने का दिन है। सो आप उसी लगन में सभी मगन है। धेरै धेरै आप सबको बधाई हो। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। पर्व हो दीपकहरूको, पर्व हो यो दीपकहरूको, अनि नयाँ उमङ्ग र उत्साहको, अनि नयाँ उमङ्ग र उत्साहको। चारैतिर छाएको छ नवछटा, चारैतिर छाएको छ नवछटा, मौसम हो यो खुसीको बहारको, मौसम हो यो खुसीको बहारको। आज नेपालीहरूको दोस्रो महान चाड शुभ दीपावली, तिहार तथा छठ पर्व र साथै नयाँ नेपाल सम्बत 1142 को सुखद उपलक्ष्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई यहाँहरूको सुख, शान्ति, समृद्धि साथै आध्यात्मिक, भौतिक, मानसिक उन्नति प्रगतिको सुखद हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज नेपालीहरूको जुन घर दैलोमा महान चाड शुभ दीपावली आएको छ, हामीहरूको हरेक चाड पर्वले मानव सभ्यताको विकासको धरोहरलाई एउटा जोगाउने गर्दछ। मानिसको सभ्यता, सुसंस्कृति, संस्कारलाई यसले जगेर्ना गर्ने काम गर्दछ। त्यसैले गर्दा हामी हरेक वर्ष यी चाडपर्वहरूलाई औला भाँची भाँची कुर्ने गर्दछौँ। दसैँ कुन महिनामा आउँछ, तिहार कुन महिनामा आउँछ, किन त भन्दाखेरि यी चाडपर्वहरूले हामीमा एक प्रकारको नयाँ उमङ्ग, उत्साह र खुसी प्रदान गर्ने गर्दछ। बाह्य प्राकृतिक मौसम त सुन्दर हुन्छ नै, साथसाथै यसले हामीभित्र एउटा जुन नयाँ किसिमको उमङ्ग उत्साह प्रदान गर्ने गर्दछ। त जुन शुभ दीपावली रहेको छ त्यसको आज हामी तेस्रो दिनमा आएका छौँ, आइपुगेका छौँ र आज लक्ष्मी पूजाको दिन पूजनीय श्री लक्ष्मी र श्री नारायणको कम्बाइन्ड स्वरूप महालक्ष्मीको दियो कलश स्थापना गरेर विधि विधान सहित धुमधामसँग आज पूजाआजा गरेर महालक्ष्मी माको आह्वान गर्ने गरिन्छ। यस लक्ष्मी पूजाको दिनमा सर्वप्रथम त हामीले बिहानैदेखि साँझसम्म पनि घरको कुना कुनाको सरसफाई गर्ने गर्दछौँ, जसमध्ये आँगन भनौँ, किचन भनौँ, ड्रइङ रुम भनौँ, सारा घरको नै कुना कुनाको सफाई गर्दछौँ। साथसाथै यस दीपावलीलाई दीपकहरूको, रोशनीहरूको पर्व भनेर भनिन्छ। अवश्य पनि स्वाभाविकै जहाँ रोशनी हुन्छ, जहाँ प्रकाश हुन्छ, त्यहाँ अन्धकार टाढा भाग्ने गर्दछ, दूर हुने गर्दछ। र साथै यस लक्ष्मी पूजाको दिनमा औँसीको रात हुन्छ, तर चारैतर्फ कुनै एक मात्रै दीपक नजगाई चारैतर्फ घरको वरिपरि हामी दीपक जगाउने गर्दछौँ, जसको कारणले औँसीको रात पनि औँसीको रात लाग्दैन। र साथै यस दिनमा हामीले जुन नयाँ नयाँ कपडा किन्ने, भाँडा किन्ने, घरमा केही नयाँ सामान ल्याउने गर्दछौँ, किनेर ल्याउने गर्दछौँ र सबैको अनुहारमा खुसीको मुस्कान छाएको हुन्छ र सबैभित्र मनभित्र उमङ्ग, उत्साह सबैमा भरिएको हुन्छ। त यो पर्व मानौ एउटा खुसियालीको पर्व, खुसहालीको पर्व रहेको छ। र वास्तवमा हामीले गर्नुपर्ने के हो त? यो त भयो सबै भौतिक एउटा रीतिथिति भयो, यसको केही आध्यात्मिक पक्ष पनि होला। जुन आध्यात्मिक पक्षलाई अपनाउनाले हामी सदा सर्वदा खुसी सुखी रहन सक्छौँ। हुन सक्छ हामी एकछिन दियो बालेर खुसी हुन सक्छौँ, एकछिन मिठाई खाएर खुसी हुन सक्छौँ, एकछिन खुसी साटासाट गरेर खुसी हुन सक्छौँ। तर दीर्घकालीन खुसी र दीर्घकालीन सुख कसरी अनुभव गर्ने, कसरी प्राप्ति गर्ने, यसको केही आध्यात्मिक पहलुहरू पनि रहेका छन्। घरको सरसफाइको साथसाथै मनको सफाइको पनि जरुरी रहेको छ। त्यसैले एउटा भनाइ पनि छ, तन धोई तो घर धोई, मन धोई तो जग धोई। हाम्रो मनभित्र रहेका अनेकौं कुण्ठित भावनाहरू, अपमानका चोटहरू, पुराना जुन एउटा दुःख दिने सङ्कल्पहरू जुन हामीलाई आवश्यक पनि छैन, त्यसको सफाई गर्नु आवश्यक रहेको छ। जब यी कुराहरू हामीले मनबाट हटाउँछौँ तब नै हाम्रो मनको सफाई हुन्छ। साथै जुन हामीले नयाँ भाँडाकुँडा, नयाँ वस्त्र परिधानहरू किनेर ल्याउँछौँ, त्यसको साथसाथै हामीले नयाँ सोच, नयाँ विचार, नयाँ व्यवहार, नयाँ संस्कारलाई अपनाऊ। अरू कुनै पनि पर्वमा शुभ शब्द राखिएको हुँदैन, तर दीपावलीलाई शुभ दीपावली भनेर भनिन्छ। यो शुभको पर्व रहेको छ। त्यस प्रकार हामीमा नवीनता ल्याउनु जरुरी रहेको छ। साथसाथै भनाइ पनि छ, चार दिन की चाँदनी फिर वही अन्धेरी रात भनेर भनिन्छ। यो दीपावली केवल 4 दिनको मात्रै पर्व होइन। वास्तवमा भन्ने हो भने हाम्रो जीवन नै दीपावली हो। जहाँ खुसी छ, जहाँ मनभित्र उज्यालो छ, त्यो नै वास्तवमा दीपावलीयुक्त जीवन हो। त दीपावलीमा जुन हामीले माटोको पालामा बत्ती राखेर, घिउ राखेर, तेल राखेर दियो बाल्ने गर्दछौँ, भन्नुपर्दा यो हाम्रो शरीर पञ्चतत्त्वले बनेको छ, माटोले बनेको छ। यो माटोले बनेको शरीरमा आत्मा ज्योति हो। अहिले हामी कलियुगको अन्तसम्ममा आइपुग्दा आत्माको ज्योति टिमटिमाउने अवस्थामा छ, निम्ने अवस्थामा छ। अब हामीले यस दीपावली पर्वको समयमा माटोको पालामा बत्ती राखेर, तेल राखेर जुन दियो त बाल्यौँ, तर आत्माको ज्योति केले जगाउने त? यसलाई पनि पक्कै पनि घिउ होला, तेल होला यसलाई जगाउने पनि। त यो माटोको शरीरमा आत्मा दीपकलाई जगाउने काम आध्यात्मिक ज्ञान, परमात्मीय ज्ञानले प्रदान गर्दछ, जो हर कोही मानवले यो मानव चोलामा लिनु आवश्यक छ, त्यसलाई अपनाउनु पर्ने आवश्यक छ। र यसरी आध्यात्मिक ज्ञान हर कोही मानवले यस मानव चोलामा अपनाउनु पर्ने जरुरत छ। वास्तवमा म आत्मा शुद्ध स्वरूप, पवित्र स्वरूप हुँ भन्ने जुन ज्ञानको प्रकाश आफूभित्र बालिसकेपछि, रोशनी बालिसकेपछि अहङ्कार रूपी अन्धकार हामीबाट स्वत नै भागेर जान्छ। र यस दीपावलीको समयमा हामीले एक दुसरालाई, एक अर्कालाई मिठाई खुवाउने गर्दछौँ। वास्तवमा हामीले बोलीको मिठासता, व्यवहारको मिठासताबाट एक अर्काको मन जित्नुपर्ने रहेछ। र साथसाथै उपहार, गिफ्ट पनि दिने गर्दछौँ। सच्चा उपहार त्यो हुनेछ जो जस्तो रूपमा हो उसलाई त्यही रूपमा स्वीकार्न सक्नु नै वास्तवमा सच्चा सच्चा उपहार हुनेछ। र यसरी मा लक्ष्मीको जुन स्वरूप देखाइएको छ, त्यस स्वरूपमा जुन भव्य र दिव्य स्वरूप देखाइएको छ र उहाँको जुन चार भुजा देखाइएको छ महालक्ष्मीको, पछाडिको दुई भुजा जसमा कमल फुल देखाइएको छ, त्यो कमल फुल पवित्रता र स्वच्छताको, निर्लिप्तताको निशानी हो भने देब्रे हातमा कलश देखाइएको छ, त्यो कलशमा अमृत भरिएको देखाइएको छ, जुन अमृतले अमरत्व प्रदान गर्ने गर्दछ। र साथसाथै धनकी देवी भनेर पनि भनिन्छ, जुन दाहिने हातबाट वरद मुद्रामा उहाँलाई देखाइएको छ, उहाँबाट ज्ञानधनको प्राप्तिको हामीले जुन आश गर्न सक्दछौँ, इच्छा गर्न सक्दछौँ। हामीले धन सम्पत्ति त देवी माको अगाडि माग्छौँ, तर उहाँले जुन हामीलाई ज्ञान धन, गुण धन, शक्तिको धनबाट सम्पन्न गर्नुहुन्छ। यो अविनाशी धन रहेको छ। र यसै संसारमा हामीले जुन रहँदा रहँदै मनको सफाईको साथसाथै वर्तमान समयमा स्वयं परमात्माले औँसीको रात नभइकन कलियुग रूपी रात्रिमा स्वयं मानवीय तन ब्रह्मा तनमा अवतरित भएर मानव मनभित्र रहेको कालो अन्ध्यारोलाई चाहिँ नष्ट गराएर यस धरतीमा नै दीपावली, यस धरतीमा नै एउटा स्वर्गको स्थापना गर्दै हुनुहुन्छ, जुन स्वर्गमा घर घरमा दीपावली हुनेछ, जहाँ धन धान्य सम्पन्न लक्ष्मीजीको अवतरण हुनेछ। र हामीले आजको दिनमा यही प्रण गरौँ कि आफ्नो मनलाई शुद्ध गर्दै, आफ्नो आचरणलाई शुद्ध गर्दै, आफ्नो व्यवहारलाई शुद्ध गर्दै आत्मिक शुद्धिकरणबाट यस जगलाई शुद्ध गरौँ। यस धरतीमा स्वर्गको स्थापना गरेर सच्चा सच्चा लक्ष्मीलाई आह्वान गरौँ। यति भन्दै यस लक्ष्मी पूजाको दिनमा सबैको उन्नति, प्रगति, सुस्वास्थ्य, धन धान्यले सम्पन्न हुँदै जाओस् भन्ने शुभकामना दिन चाहन्छु। ओम शान्ति।